डिभी लोटरीको नतिजा एकदमै नजिकै रहेको छ। आजको भिडियोमा रहेर हामी डिभी लोटरी परिसकेपछि स्पोन्सर किन खोज्ने, किन चाहिन्छ स्पोन्सर र स्पोन्सरको काम के हो त भन्ने विषयमा चर्चा गर्नेछौँ। यदि तपाईहरुले पनि डिभी लोटरीको लागि आवेदन दिनुभएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनुहोला। आजको भिडियोमा रहेर हामी डिभी लोटरी परिसकेपछि स्पोन्सर किन खोज्ने, किन चाहिन्छ स्पोन्सर लगायतको विषयमा चर्चा गर्नेछौँ। यदि तपाईहरुले डिभी लोटरीको लागि आवेदन दिनुभयो, तपाईहरुलाई डिभी पनि पर्यो भने तपाईहरुलाई एकजना स्पोन्सर गर्ने व्यक्तिको आवश्यकता पर्दछ। किनभने बिना स्पोन्सर तपाईहरु नेपालदेखि अमेरिका जान भने पाउनुहुन्न। कतिजनालाई लाग्छ कि मेरो कुनै पनि स्पोन्सर छैन, मैले चिनजान गरेको व्यक्तिहरू कुनै पनि अमेरिकामा छैन, मैले कसरी खोज्ने स्पोन्सर, म कसरी अमेरिकासम्म पुग्ने भन्ने धेरैको मनमा खुल्दुली पनि हुने गर्दछ। तपाईहरुलाई डिभी परिसकेपछि एकजना स्पोन्सर चाहिने गर्छ, जुन तपाईको आफन्त चिनेको होस् अथवा जुनसुकै व्यक्ति होस्, एकजना तपाईहरुलाई स्पोन्सरको आवश्यकता पर्दछ। जुन व्यक्ति तपाईहरुको चिनजानको नभइकन नचिनेको व्यक्ति भए पनि तपाईहरुलाई स्पोन्सर गरेर अमेरिका लग्न सक्छ। तपाई अमेरिका गइसकेपछि सुरुमा तपाईहरुलाई पिकअप गर्ने मान्छे चाहिने हुन्छ, किनकि तपाई सुरुमा अमेरिका गइसकेपछि तपाईहरुलाई खाने, बस्ने र काम खोजिदिने व्यक्तिको पनि आवश्यकता पर्दछ। तपाईहरुलाई यी सबै व्यवस्था मिलाउने काम चाहिँ स्पोन्सरले गर्दछ। त्यसकारण तपाईहरुलाई सुरुमा अमेरिका गएदेखि पिकअप गर्ने, खाने, बस्ने र तपाईहरुलाई कामको व्यवस्था मिलाउनेदेखि लिएर सबै कामहरू स्पोन्सरले गर्ने भएकाले तपाईहरुलाई स्पोन्सरको आवश्यकता पर्दछ। त्यसकारण तपाईहरु बिना स्पोन्सर अमेरिका जान पाउनुहुन्न। तपाईहरुलाई आइपर्ने विभिन्न किसिमका समस्याहरू पनि स्पोन्सरले समाधान गर्ने भएकाले पनि तपाईहरुलाई बिना स्पोन्सर अमेरिका जान पाइँदैन। आजको भिडियो थियो डिभी लोटरीको स्पोन्सर सम्बन्धी जानकारी। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। भिडियो अन्तिम समय हेर्ने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।